आदरणीय दर्शकवृन्द, सर्वप्रथम नमस्कार। यति बेला हेर्दै हुनुहुन्छ आइएनटिभी डिजिटलको फेसबुक पेज तथा युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु म ललित गिरी। आदरणीय दर्शकवृन्द, पछिल्लो क्रममा निकै भाइरल रोहित चाइना टाउन रामजीसँग म आज पनि यो उहाँको होटेलमा आउँदै गर्दा यो आज पनि बर्थडे सेलिब्रेसनको भिड भडाका देख्दै गर्दा र उहाँसँग यो बर्थडे विसको लागि धेरै भिड लागेको छ पछिल्लो क्रममा चण्डीगढमा।
टिक्ने यहाँ त खतम।
र यो विषयमा चाहिँ उहाँले के के सुविधा दिनुभएको छ, कहाँ यो होटल कहाँ छ, कसरी आउने भन्ने विषयमै रहेर हामी कुरा गर्न गइरहेका छौँ। र सर्वप्रथम रामजी, welcome अनि स्वागत छ हजुरलाई।
नमस्कार सर, नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, के छ भने सर,
के छ आजभोलि, के कस्तो चलिरहेछ?
धेरै राम्रो चलिरहेको छ सर। जहिले पनि तपाईँ आउनु भएको हुन्छ, भिड भडाका हुन्छ हाम्रो पास, नेपाली नेपाली भरिनु भएको हुन्छ होइन।
हजुर,
तपाईँले पनि सोचेर अचम्म पर्नुहुन्छ, यो मान्छे के हो, यस्तो मान्छे आइरहन्छ नेपाली भन्नुहुन्छ होइन।
होइन त्यही त
के भने मेन कुरा मलाई अब पहिला उ गर्नुभएको हुन्छ, फोन गर्नुभएको हुन्छ क्या उहाँले, धेरै टाढाबाट फोन गर्नुभएको हुन्छ, हामी त्यहाँ आउनको लागि के गर्नुपर्छ भन्नुभएको हुन्छ होइन। भिडियो त हाल्ने नि यार भन्छ दुइटैले।
केटाकेटी होला।
केटाकेटी भन्दा पनि लोग्ने मान्छे आइपुगेको थिएँ
हजुर,
र भिडियो त हाल्दैन, त्यस्तो त हाल्दैन, हामी पनि फेरि आउँला भनेर भने।
के छ जसरी आज तपाईँको यहाँ बर्थडे विस गर्दै हुनुहुन्छ, पवित्राजीको बर्थडे रहेछ आज उहाँको, अनि अस्ति आउँदा पनि यस्तै थियो।
हजुर,
अनि हजुरले यो बर्थडे सेलिब्रेसन गर्नको लागि तपाईँले के त्यस्तो स्पेसल तपाईँको के छ, मतलब स्पेसल तपाईँको मा बर्थडे सेलिब्रेसन गर्न आउनुको मुख्य तपाईँसँग आइसकेपछि तपाईँले के के मतलब जसको बर्थडे जसले सेलिब्रेसन गर्ने उसले के के सुविधाहरू पाउन सक्छ?
उसको लागि के छ भने पहिलो कुरो त हाम्रो यहाँ आएपछि अब जति पनि बुकिङ हुन्छ, 2-3 घन्टा 4 घन्टा बुकिङ हुन्छ हाम्रो। त्यो बुकिङको मैले कुनै पैसा लिन्न, त्यो मेरो तर्फबाटै हुन्छ।
हजुर
मैले आफ्नो तर्फबाट उहाँहरूलाई एउटा सेवा दिएको हो।
हजुर,
अनि मेन कुरा के हो भने त्यो पैसा भनेको त खानेको लागि पैसा लाग्छ, त्यसमा पनि मैले खानामा पनि डिस्काउन्ट दिन्छु अझ उहाँहरूलाई जस्तो
ओके ओके। तपाईँले यति डिस्काउन्ट दिँदै गर्दा, यति नेपालीहरू आउँदै गर्दा त्यसमा मार्जिन कस्तो छ? तपाईँलाई के प्रफिट छ या त यति नेपालीहरू आउँदा त तपाईँले डिस्काउन्ट गर्दै गर्दै तपाईँ नै लोसमा जाने कुराहरू हुन्छ नि, यसमा कसरी म्यानेजमेन्ट गर्नुभएको छ?
के छ भने मैले के सोध्छु भने सर, अलिकति धेरै उहाँहरूलाई ज्यादा सेवा गरेर मैले त्योबाट कम कमाए पनि म त्यहीमा खुस हुन्छु भन्ने, किनभने मान्छेलाई पैसा भन्ने पुग्दैन क्या कहिले पनि, जति पैसा भए पनि पुग्दैन होइन। त्यही भएर मेरो के छ भने कम कमाऊँ, कममै खुस रहौँ, त्यति मलाई घाटा पनि नहोस्। अगर उहाँ आउनुहुन्छ भने मैले के गर्छु भने उहाँहरूलाई पहिलो कुरा त यहाँको बुकिङको पैसा लिँदैन, दोस्रो कुरा यस्तो पनि गरिरहेको छु मैले उहाँहरूलाई, भन्नुहुन्छ कोही कोहीले अलिकति डिस्काउन्ट गर्नु भन्छ, डिस्काउन्ट त के तपाईँलाई म जस्तो यहाँ आउनुहुन्छ 400 500 600को केक मगाइदिन्छु, त्यो पनि मेरो तर्फबाट हुन्छ उहाँहरूलाई, त्यस्तो त्यस्तो मैले उ गरिरहेको छु।
ल हेर्दा तपाईँको छेउमा आइसकेपछि यो मोमोस खाँदै कुरा गर्दै गरौँ है।
हजुर हजुर हजुर,
यो मोमोसको अलावा तपाईँको रेस्टुरेन्टमा के के पाउँछ अरू?
हाम्रो पास अहिले त यहाँले जति पनि आउनु भएको छ बर्थडे पार्टी मनाउन, यहाँले मेन त मोमो खानु भएको छ। जस्तो चिकन कुरकुरे मोमो भयो, चिकन स्टिम मोमो भयो, चिकन फ्राई मोमो भयो, त्यसपछि तपाईँको जान्छ चिकन बिरयानीमा, चिकन बिरयानी खानुहुन्छ। अरू त्यसपछि तपाईँ जान्छ फेरि chilli chicken, chilli chicken boneless धेरैले मन पराउनु भएको छ। अनि चिकन नुडल, चिकन नुडल स्पेसल हुन्छ हाम्रो, त्यसमा नुडलमा चिकन अन्डा मिक्स हुन्छ, त्यो हाम्रो नेपाली स्टाइलमा दिन्छौँ हामीले, स्पाइसी, जसले पनि त्यही मन पार्नु भएको छ अहिले।
ओके, यदि तपाईँको आमा आइसकेपछि 15जना 15-20जना यहाँ बर्थडे सेलिब्रेसन आइसकेपछि अनुमानित खर्च कति लाग्छ?
त्यो खानाकोमा डिफ्रेन्ट गर्छ सर। अब उहाँहरूले के खानुहुन्छ, जस्तो अगर होइन मैले नुडल र मोमो मात्रै खान्छु होइन, चिल्ली पनिर मन्चुरियनहरू खाएर यस्तै कटाम भन्यो भने तपाईँको ज्यादा भनेको 15जना आउनुभयो भने त्यही 1500 बिल बन्ला मेरो अनुमान। हजुर, अनि इन्जोय राम्रो गरेर जान्छ उहाँहरूले, त्यसमा पनि मैले डिस्काउन्ट दिएको हुन्छु क्या।
त्यो त सामान्य रूपमा पनि मान्छे सामान्य बर्थडेमा पनि ठुला ठुला 3000 4000 रुपियाँ नर्मली ऊ भइरहेको हुन्छ।
हजुर हजुर
यो 1500मा कसरी म्यानेज गर्नु?
1500मा मेरो यस्तो छ, जस्तो कि अब मिलाएर खान्छ, जस्तै फ्राई राइस नुडल मन्चुरियन खानुहुन्छ भने अब 1500 भनेको एकजनाले 100 रुपियाँभन्दा ज्यादा खान्न मेरो हिसाबमा है।
ओके,
अहिलेको मैले आफ्नो जो हिसाब गरेको छु त्यसमा 100 रुपियाँभन्दा ज्यादा खान्न होइन, त्यही हिसाबले मैले दिएको। अगर उहाँले भन्नुहुन्छ कि चिल्ली चिकन खान्छु मैले, फ्राई चिकन खान्छु भन्नुहुन्छ भने ज्यादा भनेको 4000 बिल बन्ला 15 जनाको।
यहाँ आउनलाई हाम्रो नेपाली दाजुभाइहरू यहाँ आउन चाहेमा यहाँको एड्रेस के हो?
यहाँ सर यो चण्डीगढ सेक्टर 20 आजाद मार्केट, मेरो बुथ नम्बर 359 छ।
म टिक्ने यहाँ त खतम।
यो मेन किचनको नम्बर हो मेरो, नत्र भने मेरो 6वटा दोकान छ नि होइन, 6वटा दोकान छन्। 6वटा दोकानमा अब अलग अलग ठाउँमा 10 10 जना बसिन्छ। हाम्रो 30-35 जनासम्म पार्टी भएको छ यहाँ। ज्यादा भनेको उहाँले मजासँग खाएर पनि उहाँले 6000 भन्दा उपर बिल गएको छैन कि अहिलेसम्म।
एकदमै।
हजुर।
हजुर, अहिले अब तपाईँहरू यदि चण्डीगढ, पञ्चकुला, मोहालीमा हुनुहुन्छ भने एकदमै सस्तोमा आफ्नो जन्मदिन त्यो पनि उत्कृष्ट सबै डेकोरेसनबाट लिएर यहाँ केकबाट लिएर सबै कुरा म्यानेजमेन्ट हाम्रो रामजीले गर्दै आउनु भएको छ। र तपाईँहरू पनि यदि बर्थडे सेलिब्रेसन सस्तोमा राम्रो बर्थडे सेलिब्रेसन गर्न चाहनुहुन्छ, आफ्नो साथीभाइहरूसँग इन्जोय गर्न चाहनुहुन्छ भने यहाँ साउन्ड सिस्टम पनि लगाइदिनु भएको छ।
हजुर।
र सबैजनालाई यो सेक्टर 20 आजाद मार्केट चण्डीगढमा रामजीका रोहित चाइना टाउनमा आउनुहोला भन्दै त्यहाँबाट बिदा लिन चाहन्छु। नमस्ते।